साथीहरू, आज पनि हजुरलाई नेपाल अर्निङ टिपको एउटा नयाँ भिडियोमा स्वागत छ। आज पनि म हजुरको लागि एउटा नयाँ अर्निङ वेबसाइट लिएर आएको छु र मैले त्यो वेबसाइटको लिङ्क चाहिँ त्यहाँ डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट चाहिँ क्लिक गर्नुहोला र त्यहाँबाट तपाईँहरूले एप चाहिँ डाउनलोड गर्न मिल्दैन, त्यही भएर वेबसाइटबाट चाहिँ रेजिस्टर गर्नुहोला है त। तपाईँहरू यहाँ वेबसाइटमा आइडी बनाएपछि चाहिँ यस्तो खाले इन्टरफेस आउनुहुनेछ र तपाईँहरूले चाहिँ पहिला यहाँ डिपोजिट गर्नुपर्ने हुन्छ, त्यहाँ रिचार्जमा क्लिक गर्नुपर्ने हुन्छ है त। रिचार्जमा क्लिक गरेपछि यो कपी गर्नुपर्ने हुन्छ यो एड्रेस, र यहाँ एड्रेस कपी गरेपछि तपाईँहरूले एउटा टर्म्स दिएको छ, त्यो टर्म्सलाई चाहिँ राम्ररी पढ्नु होला है त। यति गरेपछि कपी गरेर म आफ्नो बाइनेन्स अकाउन्टमा जान्छु। बाइनेन्समा गएर चाहिँ अब टिआरएक्स चाहिँ त्यहाँनिर सेन्ड गर्छु है त। त्यो अकाउन्टमा टिआरएक्स सेन्ड गर्नको लागि चाहिँ तपाईँहरूले एड्रेसमा आफ्नो एड्रेस हाल्नुपर्ने हुन्छ र त्यहाँ तपाईँहरूको डिपोजिट चाहिँ 30 टिआरएक्स गर्नुपर्ने हुन्छ र तपाईँहरूले चाहिँ त्यहाँ 30 नगरेर 31 टिआरएक्स डिपोजिट गर्नुहोला, किनकि डिपोजिट गर्दाखेरि चाहिँ $1 फी, 1 टिआरएक्स फी लाग्नेछ। त्यो भएर यति गरेर कन्फर्म गरिदिएपछि चाहिँ तपाईँहरूको चाहिँ त्यहाँ डिपोजिट हुनेछ र विथड्र अब प्रोसेसिङमा जानेछ। त्योभन्दा त पहिला चाहिँ तपाईँहरूले यसको पासवर्डहरू चाहिँ हाल्नुपर्ने हुन्छ, बाइनेन्स अकाउन्टको आइडी पासवर्डहरू। यहाँ अब म चाहिँ अब पासवर्डहरू हालिरहेको छु, त्यही भएर ब्ल्याक स्क्रिन देखाइरहेको छ। यति गरेपछि तपाईँहरूको त्यहाँनिर भइसकेको छ है त। अब अहिले प्रोसेसिङ भनेको छ, तपाईँहरूको लगभग 1 मिनटभित्रमा चाहिँ तपाईँहरूको एपको त्यो वेबसाइटको अकाउन्टमा चाहिँ 30 टिआरएक्स जानेछ। टोटल चाहिँ 31 टिआरएक्स हो, 1 चाहिँ अब फी त लागि नै हाल्छ 1 टिआरएक्स। त्यति गरेपछि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँबाट ब्यालेन्स कट भइसकेको छ, भएको त छैन प्रोसेसिङमा भएर। अब यति गरेपछि चाहिँ तपाईँहरू त्यहाँनिर आफ्नो वेबसाइटमा जानुहोला र त्यहाँबाट चाहिँ अब एकछिन रिफ्रेस गर्नुहोला एक दुई ताली र ब्याक आउनुहोला है त, होम पेजमा आउनुहोला। एकछिन टाइम लाग्नेछ र तपाईँहरूलाई चाहिँ अब यस्तै अर्निङ रिलेटेड भिडियोहरू चाहिन्छ भने चाहिँ सिम्पल च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई अलमा प्रेस गरेर राख्नुहोला र अब चाहिँ हजुरहरूले अर्निङ रिलेटेड भिडियोहरू चाहिँ अब डेली बेसिसमा पाउनुहुनेछ। र तपाईँहरूले आफ्नो त्यो बाइनेन्स अब ट्रस्ट वालेट के छ त्यसबाट टिआरएक्सहरू चाहिँ पठाएपछि चाहिँ सिम्पल अब एकछिनमा आउनेछ। मेरो चाहिँ कति 1-2 मिनटपछि आएको छ। र टिआरएक्स आइसकेपछि चाहिँ अब तपाईँहरूले चाहिँ त्यहाँनिर जानुपर्ने हुन्छ र त्यहाँ भिआइपी भन्ने अप्सनमा जानुहोला र त्यहाँ हेर्न सक्नुहुन्छ है त, धेरै अप्सनहरू छ र 30 टिआरएक्सले चाहिँ भिआइपी 1 आउनेछ है त। र मेरो चाहिँ अब भिआइपी 1 चाहिँ अटोमेटिकल्ली अब आफै लिइसकेको छ होइन, तपाईँहरूको लिन्छ। तपाईँहरूलाई चाहिँ अब टिआरएक्सहरू चाहिन्छ भने र विथड्र गर्नु छ भने पनि मलाई फेसबुकमा म्यासेज हान्न सक्नुहुन्छ। फेसबुकको लिङ्क चाहिँ यता च्यानलको बायोमा छ, त्यहीँबाट चाहिँ सिम्पली गर्न सक्नुहुन्छ है त। अब यहाँ तपाईँहरूले कसरी अर्निङ गर्ने भन्दा त्यहाँ तपाईँहरूले अब विथड्र डिटेल्समा गएर हेर्न सक्नुहुन्छ आफ्नो विथड्र गरेको डिपोजिट गरेको डिटेल्सहरू। र अब त्यहाँ तपाईँहरूले चाहिँ आफ्नो त्यो के अरे त्यो विथड्र गर्नको लागि ट्रोनको एड्रेस चाहिँ हाल्नुपर्ने हुन्छ टिआरएक्सको। र टिआरएक्सको एड्रेस हाल्दा चाहिँ के अरे टिआरसी 20बाट हाल्नुपर्ने छ, किनभने अरू BIBP20हरू यस्तो यस्तोमा चाहिँ सपोर्ट गर्दैन। त्यहाँनिर विथड्र गर्ने ठाउँमै लेखेको हुन्छ, पहिले हेर्न सक्नुहुन्छ यस्तो टीबाट सुरु भएको हुनुपर्ने हुन्छ है त। र त्यहाँ अब त्यहाँनिर लिङ्क हान्दाखेरि चाहिँ एक दुई ताली चेक गरेर नै लिङ्क हान्नु होला, त्यही भएर नत्र फेरि विथड्र चाहिँ अब आउने छैन, किनकि एकतालि विथड्र गयो भने चाहिँ अब तपाईँहरूले रिटर्न पाउनुहुन्न, त्यही भएर राम्ररी चेक गरेर विथड्र गर्नुपर्ने हुन्छ है त यसमा चाहिँ। र यति गरेपछि चाहिँ तपाईँहरूले त्यहाँनिर लिङ्क गरिदिनु पर्ने हुन्छ, त्यो हात पेस्ट हानिदिनु पर्ने हुन्छ। र पेस्ट हान्दा चाहिँ अब राम्ररी चेक गर्नु त्यही हो। अब त्यो चेक गरेर चाहिँ तल सिम्पल आफ्नो पासवर्ड हालिदिएर कन्फर्म गरिदिनु पर्ने हुन्छ। र यति गर्ने बित्तिकै तपाईँहरूको चाहिँ त्यो लिङ्क भइहाल्छ है त। र मेरो चाहिँ ब्याङ्क कार्ड चाहिँ लिङ्क भइसकेको छ है त। अब यसबाट तपाईँहरूले चाहिँ त्यतिकै इन्भेस्ट गरेर मात्रै हुँदैन, यहाँ चाहिँ तपाईँहरूले इन्भेस्ट गरेर कसरी अर्निङ गर्ने भन्दाखेरि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ है त। होममा आएपछि चाहिँ त्यहाँ टास्क गर्नुपर्ने हुन्छ है त। स्टार्ट टास्क भन्ने छ है त, स्टार्ट ग्राबिङ अर्डर्स भन्ने छ। यहाँबाट चाहिँ तपाईँहरूले स्टार्ट ग्राबिङ गर्नु क्लिक गरेपछि यस्तो आउँछ र सबमिट अर्डरमा क्लिक गर्नुपर्ने हुन्छ। सबमिट अर्डरमा क्लिक गरेपछि देख्न सक्नुहुन्छ मैले अब केही टिआरएक्स चाहिँ पाइसकेको छु है त। यस्तै गरेर तपाईँहरूले सबमिट अर्डर गरेपछि चाहिँ 30 टिआरएक्सबाट चाहिँ डेली 1 टिआरएक्स चाहिँ पाउनुहुनेछ है त। यस्तै तपाईँहरूले 6 चोटि गर्न पाउनुहुन्छ र तपाईँहरूले चाहिँ यही प्रोसेस 6 चोटि चाहिँ गर्नुपर्ने हुन्छ है त। म फेरि अर्को ताली पनि गर्नेछु, हेरौँ मलाई अर्को तालीमा चाहिँ अब कति टिआरएक्स पाउँछु होइन। एकछिन टाइम लाग्छ। सबमिटहरू गरेपछि फेरि मैले टिआरएक्स पाइसकेको छु है त। यस्तै यस्तै गरेर चाहिँ तपाईँहरूले टिआरएक्सहरू चाहिँ पाउनुहुनेछ। अब फेरि गरौँ, फेरि अर्को ताली गर्दाखेरि मैले फेरि केही टिआरएक्स पाइसकेको छु। तपाईँहरूले चाहिँ यो डेली 6 ताली पाउनुहुनेछ है त। भिआइपी वानमा 6 ताली पाउनु हुन्छ र टोटल 6 टाइम्समा तपाईँहरूले 5 टिआरएक्स पाउनुहुन्छ है त। यस्तै गरेर चाहिँ तपाईँहरूले अब यो वेबसाइटबाट अर्निङ गर्ने हो र तपाईँहरूले चाहिँ अब आफ्नो लिङ्क चाहिँ साथीहरूलाई पठाएर र साथीहरूले तपाईँको अब त्यो लिङ्कबाट इन्भेस्ट हान्छन् भने चाहिँ तपाईँहरूले चाहिँ अब त्यहाँबाट सर्टेन पर्सेन्ट कमिसनहरू पाउनुहुन्छ। अब त्यसको लागि चाहिँ तपाईँहरूले त्यहाँ टिम रिपोर्ट भन्ने देख्न सक्नुहुन्छ है त। टिम रिपोर्टमा गएर पनि हेर्न सक्नुहुन्छ। यहाँ अब तपाईँहरूको त्यो टास्कको हिस्ट्री पनि हेर्न सक्नुहुन्छ है त। हिस्ट्रीमा गएर कतिवटा टास्क गर्नुभयो, कतिवटा कम्प्लिट गर्नुभयो, कतिवटा पेन्डिङमा छ भनेर। अनि त्यसपछि तल तल यहाँ अरू अरू पनि धेरै कुराहरू रहेको छ र तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ वर्कको लिस्टहरू चाहिँ डेली वर्क कति गर्नुभयो भनेर यहाँ देखाइ नै हाल्छ। त्यहाँबाट चेक पनि गर्न सक्नुहुन्छ र तपाईँहरूले आफ्नो साथीलाई पनि इन्भाइट गर्न सक्नुहुन्छ है त।